दर्शकहरू नमस्कार, कार्यक्रम बिज टकमा म मणि लोहनी। आज बिज टकमा हामी सूचना प्रविधिको पछिल्लो अवस्था, यसका विकास क्रमहरू र सम्भावना र चुनौतीका बारेमा कुराकानी गर्नेछौँ। यसका लागि हामीसँग बिज टकमा हुनुहुन्छ विप्लव मान सिंह। उहाँ नेपाल कम्प्युटर एसोसिएसन नेपालका पूर्व अध्यक्ष पनि हुनुहुन्छ र वस्तुगत सङ्घको एफएनसिआईको वस्तुगत सङ्घको उपसभापति पनि हुनुहुन्छ। उहाँसँग हामीले प्रविधि र सूचनाका बारेमा कुराकानी गर्नेछौँ। विप्लव सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, ठिकै छ।
आराम हुनुहुन्छ नि? के छ सूचना प्रविधिको विकास नेपालमा पछिल्लो समय?
मैले यो सूचना प्रविधिको विकास भनेको नेपालमा मात्र होइन, ग्लोबली नै हुने फेनोमेनन हो होइन। त्यसले गर्दाखेरि संसारभरिमा जसरी चाहिँ अगाडि गइरहेछन् त्यसको प्रभाव त नेपालमा पर्छ नै। र चाहिँ यसलाई चाहिँ कति चाँडै चाहिँ भित्र्याउने र के गर्ने भन्ने चिज चाहिँ अब तपाईँको गोजीमा कति पैसा छ भन्ने हो। अहिले कुनै पनि प्रविधि भनौँ न, एउटा आइफोन अब i7 भनौँ न होइन, आयो भने अब त्यसलाई चाहिँ तपाईँले अनलाइन मेलिङमा चाहिँ अर्डर गर्न सक्नुहुन्छ भनेपछि 3 दिनमा त तपाईँ कहाँ पुग्छ भनेपछि यो सूचना प्रविधि ग्लोबल फेनोमेनन होइन, यो वैश्विक व्यापारको हिसाबमा पनि विश्वव्यापी रूपमा एकैचोटि प्रभाव पर्ने भएकोले नेपालमा पनि त्यो प्रभाव परेको छ। तर नेपालमा चाहिँ डिजिटल डिभाइड, पैसा हुनेहरू र नहुनेहरू भने जस्तै होइन, अब डिजिटल्ली चाहिँ सक्षम हुनेहरू र नहुनेहरूको चाहिँ विभेद चाहिँ ठुलो छ भन्ने मात्रै हो। किनभने प्रविधि भनेकै पैसाबाट चाहिँ आउने भएको भएर।
जस्तो सूचना प्रविधिको विश्वमा भएको विकासको प्रभाव नेपालमा रहन्छ, तर त्यसको त्यो अनुसारको प्रयोग हुनलाई चाहिँ पैसा हुने र नहुनेको विभेदले अप्ठ्यारो पारिरहेछ
हो, एक्ज्याक्टली मैले भन्न खोजेको त्यही हो।
होइन? त्यस्तो तैपनि हामी कहाँ हरेक चिजहरू जुन विश्वमा भइरहेछ त्यो चिजको चाहिँ हामी कहाँ पनि हुन्छ, रहन्छ।
रहन्छ, रहेकै छ नि होइन।
यो सूचना प्रविधिलाई विकास गर्नलाई चाहिँ सबभन्दा बढी अब जस्तो पैसा त एउटा कुरा भइहाल्यो, आर्थिक अवस्था सबैको सक्षम हुनु पर्यो, त्यसपछि उसको पहुँच त्यहाँसम्म पुग्ने भयो।
हो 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 हो
र आर्थिक अवस्था कमजोर हुनेसम्म पनि पहुँच पुर्याउनलाई चाहिँ कसले पहल गर्नुपर्ने?
त्यो त अब राष्ट्रको दायित्व हो नि। अब विडम्बना के छ भनेदेखि जस्तै अब हामीसँग रुरल टेलिकम डेभलपमेन्ट फन्ड भनेर छ होइन, अब ग्रामीण विकास, ग्रामीण सूचना प्रविधि विकास कोष भनेर त्यो 12-13 अरब चाहिँ जम्मा भइसकेको छ, त्यो युज गर्दैनन् होइन। हाम्रो सरकार भनेको वा एनटिए भनेको कस्तो पर्यो भने माल भएर पनि चाल नपाएको होइन, त्यो भन्छन् नि, त्यस्तो खालको पर्यो। अब त्यो पैसालाई चाहिँ खर्च गर्ने हो भने त कम्तीमा चाहिँ गाउँ गाउँसम्म चाहिँ सूचना प्रविधि लानलाई त्यति गाह्रो छैन। पैसा छ तर प्रयोग भएको छैन। त्यो बाहेक पनि
त्यो चाहिँ भिजन नभएर त्यस्तो भयो होइन राज्यको।
भिजन नभएको पनि होइन। अब हामी कहाँ काम गर्ने शैलीहरू नै के हो थाहा छैन, किनभने यो चिज यसरी चाहिँ कम्तीमा चाहिँ सदरमुकामसम्म अप्टिकल फाइबरलाई लाने, त्यहाँबाट चाहिँ अरू गाउँ गाउँमा चाहिँ नेटवर्क कनेक्ट गर्ने भन्ने जुन किसिमको चाहिँ त्यो 3-4 वर्ष अगाडि नै एनटिएले चाहिँ टेन्डर गर्ने भनेर टेन्डर पनि गरिसकेका स्थिति हो। तर त्यो काम के भइरहेछ भन्ने चाहिँ प्रगति देखिएको छैन।
सूचना प्रविधिको विकास पनि एकदम ढड्डा पारामा, पुरानै पारामा हुने भयो भने ढिला भयो होला होइन?
हो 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 एक्ज्याक्टली त्यही भयो हो।
होइन, जस्तो हामी सरकारी काम चाहिँ एकदम
त्यो पनि भएर अर्को चाहिँ भनौँ न, अब हाम्रो नेपाल टेलिकम उसको त नेटवर्क एकदम ठुलो छ नि त, उसले गर्ने हो भने त अहिले तुरुन्तै पनि गाउँ गाउँसम्म पुर्याउन सकिन्थ्यो। त्यो नेटवर्कलाई चाहिँ युज गरेर सरकारले आफूसँग भएको चाहिँ ग्रामीण विकास कोषको चाहिँ पैसालाई चाहिँ एनटिसीलाई दिने हो भने पनि त तुरुन्त हुन्थ्यो नि त। अब त्यो किसिमको एउटा चाहिँ एरेन्जमेन्ट चाहिँ गर्न सकिरहेको छैन। यहाँ चाहिँ कस्तो भने इन्टर मिनिस्ट्री भयो, इन्टर संस्थानहरूको होइन समन्वय नभएर पनि त्यो भयो।
समन्वय चाहिँ
साँच्चै भनौँ भने तपाईँ पहिला भन्नुभयो नि त्यो भिजनको पनि कमी हो। यसलाई गाउँ गाउँसम्म लग्दाखेरि यसले चाहिँ कस्तो खालको चाहिँ प्रभाव पार्छ र यसले चाहिँ कस्तो राम्रो प्रतिफल पार्छ दिन्छ भन्ने थाहा छैन। अहिले भनौँ न हाम्रो यत्रो 40 लाख मान्छे चाहिँ लेबर भएर चाहिँ खादीतिर मलेसियातिर बसिरहेछन्। कम्तीमा चाहिँ अहिले उनीहरूले भाइबरमा वा स्काइपमा चाहिँ गाउँघरमा आफ्नो बुढीहरूसँग चाहिँ कुरा गरिरहेछन् दिनदिनै जस्तो होइन। भनिसकेपछि त्यो सम्भव छ नि त। त्यसले चाहिँ प्रविधिले चाहिँ ल्याएको पहुँच हो र प्रविधिले ल्याएको सुविधा त हो नि त्यो होइन। त्यो चिजलाई महसुस गरेर त्यसलाई चाहिँ अब शिक्षामा स्वास्थ्यमा कसरी लाने भनेर सोच्नु पर्यो। नेटवर्क त पुगिसकेको स्थिति हो होइन, त्यसलाई चाहिँ कसरी चाहिँ अब
विप्लव सर, जस्तो तपाईँले दशकौँ बिताइसक्नुभयो सूचना प्रविधिमै होइन, नेपालमा जतिखेर तपाईँले सुरु गर्नुभयो त्यतिखेर यहाँसम्म पुग्छ भनेर कसैले सोचे पनि थिएन, त्यो अवस्थाबाट सुरु गर्नुभएको छ।
हो हो हो
त्यही सूचना प्रविधिको विकास अथवा ग्रामीण लेभलसम्म पुर्याउनको लागि चाहिँ तपाईँहरूले पनि केही आइडियाहरू दिन सक्नुहुन्छ नि राज्यलाई, सक्नुहुन्न?
किन नसक्नु होइन। म क्यानमा प्रेसिडेन्ट पहिला भाइस प्रेसिडेन्टबाट सुरु गरे हो होइन। त्यो बेला नै हामीले IT पोलिसीमा यो चिजहरू ल्याएका थियौँ।
IT policy मात्र हुँदाखेरि नीति मात्रले चाहिँ केही पनि गर्दैन भनेर हामीले इन्टिग्रेटेड एक्सन प्लान भनेर कुन बेलासम्ममा कसले कुन एक्टरले के काम गर्ने भनेर चाहिँ हामीले स्पष्टसँग चाहिँ ई गभर्नेन्स मास्टर प्लान भनेरै ल्याएको हो, होइन। त्यसमा चाहिँ विभिन्न कम्पोनेन्ट मध्ये चाहिँ सर्टेन काम भएको छ, सर्टेन भएको छैन, होइन। अब त्यसलाई चाहिँ अब अहिले चाहिँ त्यो ई गभर्नेन्स मास्टर प्लानको चाहिँ नामै पनि लिन चाहँदैन। त्यो त भनौँ न राष्ट्रको सम्पत्ति हो नि, राष्ट्रले चाहिँ त्यो एउटा रोड म्यापमा चाहिँ गइदिया भए त प्रब्लम के थियो? 2010मा आएर 2003मा बनेको IT policy revision भएर आयो। IT policy 2000मा आएको थियो, 2003मा रिभिजन भयो, त्यस पछाडि 2010मा भएको थियो। भनेपछि अब 6 वर्ष भयो, अहिले रिभिजन पनि भएको छैन, त्यसको के भयो पनि छैन। सर्टेन कम्पोनेन्टमा जस्तै नेसनल आइडीको कुरोमा, यातायातको कुरोमा चाहिँ त्यसैमा भएको कम्पोनेन्टहरू हो त्यो। र चाहिँ त्यो बेला 2006मा चाहिँ एडिबीले चाहिँ $25 मिलियन चाहिँ ग्रान्टको रूपमा दिएको थियो, अनुदानको रूपमा दिएको थियो। र हामीले म्याचिङ फन्डको हिसाबमा चाहिँ $7 मिलियन चाहिँ राखेर त्यसलाई चाहिँ अगाडि लगेको थियो। तर अब भनौँ न अहिले आएर 10 वर्षमा पनि अब त्यो एनआइडी होइन, नेसनल आइडी, हाम्रो परिचय पत्र वा चाहिँ भनौँ नागरिकता नआउनु अब आउँदैछ भनौँ न, अब खुसी भनौँ कि दुःख भनौँ। र चाहिँ यो ड्राइभिङ लाइसेन्सको कुरो होइन, त्यो पनि आउँदैछ भनौँ न। यत्रो 10-10 वर्ष लाग्नुपर्ने केही पनि थिएन।
जस्तो अब भर्खरै नेसनल कार्डको अथवा ड्राइभिङ लाइसेन्सको कुरा आयो, जस्तो यो सबै चिजलाई डिजिटलमा लानलाई चाहिँ कति समय लाग्छ?
होइन, पैसा भयो भने त के को समय किन धेरै लाग्दैन। मान्छे काम गर्ने मान्छेहरू जति पनि छन्, टेक्नोलोजी संसारभरि छँदैछ होइन। ल्याएर चाहिँ कसैले नगरेको काम त गर्ने होइन नि, गरिसकेका कामलाई चाहिँ हामीले पनि गर्ने हो, त्यति न हो। त्यसमा पनि अब एनआइडीकै कुरा गर्ने हो भने हामीसँग चाहिँ ठुलो डाटाबेस कहाँनिर छ भने निर्वाचन आयोगमा छ होइन। 18 वर्ष माथिको त सबै डाटाबेस छ नि त भोट दिनेहरूको। भनेपछि हामीले त्यो एनआइडीलाई चाहिँ 16 वर्षसम्म लाने हो भने 2 वर्षको नगर्नुपर्ने हो। भोलिको दिनमा जन्मिनासाथ उसलाई चाहिँ आइडी दिने हिसाबमा जाने हो, जस्तै अमेरिकातिर वा युरोपतिर चाहिँ सोसल सेक्युरिटीको जस्तो हिसाबमा दिने हो भने अलिकति बढी टाइम लाग्ला, नत्र टाइममा लाग्नुपर्ने त छैन नि, किनभने अलरेडी नै डाटाबेसहरू छन्।
तपाईँको यति कुरा सुनिसकेपछि के अनुमान गर्न सकिन्छ भने सूचना प्रविधिको विकासका लागि चाहिँ राज्यले जुन तरिकाको सक्रियता अथवा जुन लेभलको सक्रियता देखाउनु पर्ने हो त्यो चाहिँ देखाइरहेको छैन।
छैन छैन, अब होइन, राज्यमा चाहिँ भनौँ न सरकारै स्थिर छैन, हरेक 9 महिनामा चाहिँ सरकार फेरिरहेछ र अब अहिले आएको सरकार पनि 9 महिनामा फेरिने भन्ने कुरो छ। भनेपछि जुनसुकै सरकार आए पनि एउटा चाहिँ स्टेबल नीति, राज्यको नीति होइन वा चाहिँ सरकारको नीति त हुन्छ नि, त्यो ई गभर्नेन्स मास्टर प्लान जुन छ त्यसैलाई फलो गरेर सबै सरकारले, आखिर त हामीसँग चाहिँ पोलिटिकल लिडर अलग्गै भए पनि स्थायी सरकार भनेको त निजामती कर्मचारी नै हो नि, उनीहरूले त्यसलाई टेक ओभर गर्ने हो भने त प्रब्लम के छ? प्रब्लम त छैन।
जस्तो अस्थिर सरकारकै असर परेको भन्न मिल्छ यो IT पार्कमा पनि।
एउटा चाहिँ अस्थिर सरकार भन्नु पर्यो, अर्को भनेको गभर्मेन्टको चाहिँ अब मसिनरी होइन, निजामती कर्मचारीहरूले पनि आफूले चाहिँ रेस्पोन्सिभ भएर काम गर्नु पर्यो। त्यो काम गर्दै आयो त सरकार जोसुकै आओस् त्यो काम त भइरहन्थ्यो नि। पैसा छ, फेरि पैसा नभए पनि होइन, एडिबीले त्यत्रो पैसाहरू दिएका छन् होइन।
हामी कहाँ पैसा छ तर काम गर्ने सोच अथवा सक्रियता कम छ होइन?
हो, कारण किन भनेदेखि काम गरे पनि नगरे पनि तलब त पाक्छ। काम गरेको मान्छेलाई चाहिँ इन्सेन्टिभ दिने, काम नगरेकोलाई चाहिँ पनिस गर्ने संस्कार छैन होइन। फेरि काम गरेको मान्छेलाई त्यसलाई चाहिँ कुकुरले लखेटा जस्तै लखेट्ने धेरै छन्, अनि त्यसले गर्दाखेरि काम गर्ने मान्छेहरू हतोत्साहित भयो होइन। प्रब्लम त्यो पनि हो
त्यही भएर राम्रो काम हुन सकिरहेको छैन धेरै।
भन्नु पर्यो।
यो IT पार्कको चाहिँ अहिले अवस्था के छ, कहाँ पुगेको छ IT park?
अब IT पार्कको पनि विडम्बना त्यही छ। हेर्नुहोस्, नेपाल सरकारले 27 करोड रुपियाँ खर्च गरेर बनाएको IT park होइन, 2000 सालमा सुरु गरेर 2003मा चाहिँ सकिया हो त्यो। अब त्यहाँ चाहिँ मान्छेहरू ल्याउनलाई चाहिँ भनौँ कम्पनीहरू ल्याउने बेसिक प्रिन्सिपल त के भनेदेखि सबै संरचना बनाइदिएर त्यहाँ चाहिँ कम्पनीहरू बस जाने मात्र हो होइन, वा चाहिँ ल्यान्डलाई चाहिँ लिज ल्यान्ड बनाएर कम्पनीहरूलाई चाहिँ त्यहाँ रेन्टल गर्ने होइन। त्यस्तो ठाउँलाई पनि हामीले चाहिँ राम्रोसँग चलाउन सकेनौँ। म पनि पहिला हाई लेभल कमिसनमा चाहिँ हुँदाखेरि, क्यानको प्रेसिडेन्ट हुँदाखेरि पदेन हाई लेभल कमिसनको मेम्बर हुन्छ, त्यहाँ हुँदाखेरि हामीले खुब जोड गरेका थियौँ। तर प्रब्लम सरकारको के हो भनेदेखि अब घर बनाएको छ, जग्गा चाहिँ तपाईँले चाहिँ भाडामा लगाउनलाई त यति पैसामा लगाउने भन्ने त हुन्छ नि, त्यही नबनाउने के एउटा मापदण्ड बनाएर वा चाहिँ एउटा चाहिँ फङ्सनल IT पार्कको चाहिँ एउटा चाहिँ फङ्सनल कमिटी बनाएर वा चाहिँ बोर्डै बनाएर, जस्तै टुरिज्म बोर्ड जस्तो बनाएर त्यो गरे, प्राइभेट सेक्टरको मान्छे पनि गभर्मेन्ट सेक्टरको मान्छे पनि विशेषज्ञहरू पनि राखेर त्यो गरे भए त अझ फरेन मिनिस्ट्री पनि राख्यो भने विदेशबाट चाहिँ कम्पनीजहरू ल्याउने वा स्वदेशी कम्पनीलाई नै त्यहाँ एकोमोडेट गराउने त्यो किसिमको चाहिँ इन्भाइरोमेन्ट बन्थ्यो नि, त्यो बनाउन सकेन। अब विडम्बना यही 5-7 महिना अगाडि दुईटा चाहिँ कम्पनी र एउटा चाहिँ अब हाम्रो केयुले नै त्यसलाई चाहिँ एउटा इन्क्युबेसन सेन्टरको रूपमा चाहिँ लाने भन्ने हिसाबमा चाहिँ अब एमओयु पनि गरिसकेका चिज अब मन्त्रालयले रोकिदियो।
अहिले के छ IT पार्कको अवस्था के छ अहिले?
खाली छ, भूत बङ्गला जस्तो छ, भूत बङ्गला जस्तो। अब त्यहाँ यता एडमिनिस्ट्रेटिभ बिल्डिङमा चाहिँ डिपार्टमेन्ट अफ IT बस्न गएको, अब त्यो पनि सरेर यता अनामनगरमा आएको छ होइन, हाँडी गाउँमा भन्छ क्या, मतलब थापा गाउँ, त्यो स्थिति छ। अब संसारभरिले चाहिँ IT park चलाउन सक्ने र IT park चलाएर चाहिँ कम्पनीहरूलाई चाहिँ राम्रो बनाउन सक्ने, नेपालले नसक्ने भनेको के हो भनेदेखि हाम्रो म्यानेजमेन्ट र हाम्रो भिजनै नपुग्या हो। सकिँदैन भने भनौँ न पब्लिकलाई दिए हुन्थ्यो नि त। मैले त एउटा फोरममा भने पनि थिएँ, म एफएनसिसिआईमा चाहिँ आइसिटी डेभलपमेन्ट कमिटीको चेयरपर्सन हुँदाखेरि नभए एफएनसिआईलाई दिनुहोस्, हामी चलाइदिउँला होइन। अहिले पनि त्यो सम्भावना छन्, वा क्यानलाई दिउँ, क्यानले चलाइदिन्छ, वा एफएनसिआई र क्यानलाई नै मिलाएर दिए पनि हुन्छ।
मन्त्रालयले यो जस्तो तिनवटा संस्थालाई दिइसकेको जिम्मेवारी मन्त्रालयले फेरि रद्द गर्नुको पछाडि बहालमा दिएको होइन हिसाब भनौँ न, तिनीहरूलाई फेरि क्यान्सल गर्नुको पछाडि कारण के हो
जिम्मेवारी होइन, बहाल उनीहरूलाई चाहिँ भाँडामा राखिसकेका भनौँ न, क्यान्सल गरेन त्यो निर्णय र त्यो एमओयुलाई चाहिँ निलम्बन मात्र गर्यो कि।
भनेको त एक किसिमको क्यान्सलै हो नि।
अब त्यस्तो पनि संसारमा हुन्छ भने नि एउटा गभर्मेन्टको निकायले गर्ने भनेको गभर्मेन्टको कमिटमेन्टलाई होइन, अब त्यो रोकिदिने भने पनि हुन्छ, त्यो पनि कुनै रिजनै छैन होइन। अब त्यस पछाडि के भयो, पर्दा पछाडि के भयो त हामीलाई थाहा भएन, तर यस्तो पनि हुन्छ। हामी कहाँ भयो त्यो विडम्बना पर्नु छ त्यो।
यही साता काठमाडौँमा हुँदैछ। यो हामीले धेरैचोटि सुनिरहेको चाहिँ can infotech हो, सधैँ भइरहेको पनि होइन, वर्षौँदेखि भइरहेको। यो कमटेक चाहिँ भर्खर भर्खर सुनिरहेछौँ
मैले भर्खर होइन, यो पहिलोचोटि नै ल्याएको हो।
पहिलोचोटि। अब जस्तो यो चाहिँ त्यही त, यो चाहिँ के हो खास?
यस्तो हो, क्यान इन्फोटेकलाई चाहिँ हामीले जमानादेखि ब्रान्डिङ गरेर लग्यौँ। त्यो बेला चाहिँ एकदमै एवेरनेसको चाहिँ खाँचो थियो होइन, अनि त्यसले गर्दाखेरि एकदम मास लेभलमा जानुपर्छ भन्ने हिसाबमा सबै क्याटेगोरीलाई, सबै सेक्टरलाई एकै ठाउँमा ल्याएर चाहिँ हामीले चाहिँ सुरु गरेका थियौँ। अनि त्यसलाई चाहिँ एउटा हाइटमा पुर्याइसकेपछि अब होइन, हामीले चाहिँ अब नेपाललाई पनि अल्टरनेट डेस्टिनेसन सफ्टवेयरको, बिपिओको होइन, र चाहिँ सर्भिसेसहरूको चाहिँ अल्टरनेट डेस्टिनेसन बनाउनुपर्छ भनेर अनि मेरै कार्यकालमा चाहिँ 2006मा चाहिँ सफ्टेक भनेर सुरु गऱ्यौँ। त्यो चाहिँ सफ्टवेयर टेक्नोलोजीमा चाहिँ बिपिओ होइन, केपिओ अनि के भन्छ विभिन्न सर्भिसेसहरू होइन, यो चिजहरूलाई पनि लानुपर्छ हामीले भनेर चाहिँ अनि सफ्टेक सुरु गऱ्यौँ। अनि अब चाहिँ अब आएका चाहिँ नयाँ जेनेरेसनको चाहिँ क्यानका साथीहरूले चाहिँ होइन अब कम्युनिकेसनलाई चाहिँ अलग्गै सेक्टर बनाएर लगाउन भनेर चाहिँ यो कमटेक भनेको हो, कम्युनिकेसन टेक्नोलोजी भनेर। यसमा चाहिँ अब सेक्युरिटीको कुराहरू, क्लाउड कम्प्युटिङको कुराहरू होइन, नेटवर्किङको कुराहरू, अब कम्युनिकेसन भनौँ न, त्यो पार्टलाई चाहिँ मेन फोकस गरेर अगाडि लाने जमर्को गरेको छ।
हजुर, जस्तो यसमा चाहिँ सहभागी चाहिँ कस्ता कम्पनीहरूको रहन्छ? जस्तो नेपालकै कम्पनीहरू रहन्छन् कि अथवा विदेशी कम्पनीहरू पनि रहन्छन् कि के छ?
होइन, सहभागी यस्तो हो कि मणिजी, अब नेपाली नै कम्पनीले सहभागिता गरे पनि त अब अहिले बन्ने त सामानहरू सबै विदेशी नै हो होइन। त्यसले गर्दाखेरि अब यो आइटीमा चाहिँ के भनेदेखि विदेशी नेपाली भने नभनौँ भनेको, भन्न त मिल्ला, किनभने कतिपय प्रडक्ट नेपाली भयो भने त नेपाली हो भन्न मिल्यो, तर धेरै कम प्रडक्टहरू मात्र छन् नेपालीहरू होइन, नेपालीको।
स्वदेशी विदेशी भन्न मिल्दैन। ओके,
तर पनि के भनेदेखि समष्टि रूपमा चाहिँ अब बाहिरबाटै अब टेलिकम्युनिकेसनको चाहिँ डिभाइसेसहरू, इक्विपमेन्टहरू, सफ्टवेयरहरू कतिपय होइन प्रायः चाहिँ विदेशी भएको भएर स्वदेशी कम्पनीले नै रिप्रेजेन्ट गरे पनि त्यो अब विदेशीहरूकै रिप्रेजेन्ट, त्यो मतलब मेलामा सहभागिता भनिदिनुपर्छ हामीले।
यो अहिले जुन के अरे सेक्युरिटीको कुरा छ, डिजिटल सेक्युरिटीको कुरा अथवा डिजिटल सिग्नेचरकै पनि कुरा हामी त्यसमा नै आउँला। यो सेक्युरिटीको कुरामा चाहिँ हामी कहाँ कतिको त्यो चाहिँ प्रयोग गर्नेहरू अथवा त्यसलाई चाहिँ व्यवहारमा उतार्नेहरू छन् यो डिजिटल सेक्युरिटीहरूलाई?
होइन, सेक्युरिटी बेसिकल्ली नेपालमा चाहिँ हामीले अडिट गरेर हेर्दाखेरि त्यति सचेत छैन होइन। अब मास लेभलमा, जनताको लेभलमा त पटक्कै छैन होइन। त्यसले गर्दाखेरि साइबर सेक्युरिटीमा चाहिँ भनौँ न ह्यारेसमेन्टदेखि अब विभिन्न ह्याकिङहरू यिनीहरू चाहिँ सुनिया छ होइन। इभन गभर्मेन्टको चाहिँ निकाय पनि त्यति छैन। यहाँले चाहिँ भनौँ न उहाँहरूको चाहिँ के भन्छ त्यो वेबसाइटहरू ह्याक भएको, यो भएको त्यो भएको सुन्नु भएको छ नि। अहिलेसम्म चाहिँ त्यो वेबसाइट देखिने गरेर ह्याक भएको मात्र सुनिया छ, डाटा चोरिएको त सुनिया छैन। चोरिया छ कि थाहा छ? छैन। त्यसले गर्दाखेरि त्यति सजग भएको चाहिँ देखिँदैन होइन। अलिकति ब्याङ्किङ सेक्टर र टेलिकम सेक्टरहरूले चाहिँ सेक्युरिटी डिभाइसेसहरू चाहिँ युज गरेका छन् होइन। अब त्यसमा डिजिटल सिग्नेचर लगायतका कुराहरू छन्, तर त्यति धेरै चाहिँ सचेत भएको चाहिँ मैले पाएको छुइनँ। अब ब्याङ्किङ सेक्टरमा पनि सेक्युरिटी अडिट भनेर राष्ट्र ब्याङ्कले चाहिँ अलग्गै गर्ने भएको भएर चाहिँ सर्टेन प्यारामिटर र बेन्चमार्कमा चाहिँ तिनीहरू उत्रनु पर्ने भएकोले चाहिँ उनीहरूले गरेका छन्।
आएका हुन्।
नत्र चाहिँ पब्लिक सेक्टरमा पनि प्राइभेट सेक्टरमा पनि त्यति धेरै छैन, थाहा नै छैन एउटा कुरो।
यो अर्को भर्खरै तपाईँले एउटा टर्म युज गर्नुभयो डिजिटल सिग्नेचर, होइन? के हो यो डिजिटल सिग्नेचर भनेको चाहिँ?
एक्चुअली यहाँहरूले मतलब हामीले चाहिँ सोच्दाखेरि डिजिटल सिग्नेचर भनेको हामीले साइन गरेको चिजलाई चाहिँ अब त्यसलाई स्क्यान गर्ने अनि चाहिँ राखेर पठाउने त्यसरी सोच्छन्, खास त्यो होइन। डिजिटल सिग्नेचर भनेको चाहिँ यो एउटा चाहिँ यस्तो संरचनाबाट निकालेको सिग्नेचर हो होइन। त्यसलाई चाहिँ पब्लिक की इन्फ्रास्ट्रक्चर भन्छ। सार्वजनिक त्यो की इन्फ्रास्ट्रक्चरबाट निकालेको चाहिँ त्यसले चाहिँ डिजिटल सिग्नेचर भनौँ न। यहाँको लागि मैले डिजिटल सिग्नेचर चाहिँ बनाउनु पर्यो भने यहाँको नाममा चाहिँ दुईवटा पब्लिक की र प्राइभेट की बन्छ। त्यसमा त्यो सार्वजनिक साँचो चाहिँ सबैलाई चाहिँ पब्लिस गर्न मिल्छ, सबैलाई दिन मिल्छ त्यो। अनि त्यो प्राइभेट की चाहिँ कसैलाई दिन मिल्दैन, आफैले युज गर्ने हो। किनभने अनि यो दुईवटा साँचो किन चाहियो त भन्दाखेरि सेक्युरिटीकै हिसाबको लागि हो। र यो चाहिँ भनौँ न 2048 बिटमा चाहिँ यो उत्पादन हुन्छ। अनि तपाईँलाई मैले चाहिँ प्राइभेट की चाहिँ एउटा टोकनमा, टोकन, सफ्ट टोकन वा स्मार्ट कार्ड जेमा राखेर दिए पनि हुन्छ। टोकनमा अहिले चाहिँ हामीले क्रिप्टो टोकनमा दिइरहेछौँ। त्यसमा राखेर दिइसकेपछि अब सरलाई मैले एउटा इमेल पठाउनु पर्यो भने मैले चाहिँ के गर्छु भने मैले त्यो इमेल पठाउने बेलामा सरको पब्लिक की राखेर चाहिँ मैले पठाइदिएँ भने सरले आफ्नो प्राइभेट की नराखेसम्म त्यो खुल्दै खुल्दैन कि, अरू XYZ कसैले पनि खोल्न सक्दैन, मोस्ट सेक्योर भएर जान्छ।
ओके, ए ओके।
अनि अर्को त्यसमा चाहिँ एउटा चाहिँ के पनि गर्न मिल्छ भने त्यसमा चाहिँ इन्क्रिप्सन पनि राख्न मिल्छ। मैले मेरो डकुमेन्टमा इन्क्रिप्सन राखेर चाहिँ पठाइदिएँ, इन्क्रिप्ट गरेर पठाइदिएँ भने सरले आफ्नो डिजिटल सिग्नेचर राखेपछि त्यो डिक्रिप्ट हुन्छ। भनेपछि अनि बिचमा चाहिँ जति पनि टनेलिङ हुन्छ नि, क्लाउडमा जान्छ, कता कताबाट चाहिँ पुग्छ नि, त्यो बिचको मान्छेले अरू मान्छेले ह्याकिङ ट्यापिङ जे गर्न खोजे पनि उसले गार्बेज मात्र देख्छ, उसले सही इन्फर्मेसन देख्न सक्दैन। त्यसले गर्दाखेरि डिजिटल सिग्नेचर अहिले चाहिँ संसारभरि नै सेक्युरिटीको लागि चाहिँ हाइली सिक्योर मान्छ।
यो सूचना प्रविधिमा एकदम सुरक्षित हुनको लागि चाहिँ डिजिटल सिग्नेचर अनिवार्य रह्यो।
हो हो हो, अनिवार्य नै रह्यो भन्ने हुन्छ। किनभने यति सेक्योर भनौँ न, आफूले इच्छाएको वा चाहिँ टार्गेट गरेको मान्छेसम्म पुग्दाखेरि मात्र उसैले मात्र खोल्न सक्ने एउटा कुरो। दोस्रो चाहिँ इन्क्रिप्सन भएर पनि जाँदाखेरि बिचको मान्छेले केही गर्नै नसकिने। त्यसैले गर्दाखेरि अमेरिकाको नासादेखि डिफेन्स मिनिस्ट्रीदेखि सबैले पनि यो युज गर्छ, यो पिकेआईबाट निकालेको डिजिटल सिग्नेचर हो होइन, हाइली सेक्योर भएको भएर। र दोस्रो यसले चाहिँ के गर्छ भनेदेखि नि, सरको त्यो मेल वा चाहिँ कुनै पनि डकुमेन्ट म कहाँ आइपुग्यो भने मैले त्यसमा चाहिँ सरको सिग्नेचरमा डबल क्लिक गरेर हेरेँ भने सरको सिग्नेचर भ्यालिड हो कि होइन, सरले चाहिँ कुन बेला कसरी कहाँबाट त्यो सिग्नेचर लिएको र सरले चाहिँ त्यो साइन कति बजे गरेको त भन्ने सबै डिटेल दिन्छ क्या। भनेपछि अथेन्टिकेसन तपाईँले नै गरे हो भन्ने चाहिँ प्रमाणित हुन्छ। अनि अर्को राम्रो पक्ष के हो भनेदेखि सरको सिग्नेचर चाहिँ भएर आएको डकुमेन्टलाई मैले चलाउनु खोजेँ, त्यसमा केही थप्न खोजेँ वा घटाउन खोजेँ भने त्यो डकुमेन्ट आफैले चाहिँ के भन्छ भने यसमा चाहिँ चलायो है भनेर भन्छ कि। अब मैले चाहिँ लकै गरेर पठाएको डकुमेन्टमा त चलाउनै सक्नुहुन्न, तर मल्टिपल साइनिङको लागि चाहिँ पठाइदियो भनौँ न, त्यो मल्टिपल साइनिङ पनि गर्न मिल्छ। सरले पठाएको डकुमेन्टमा मैले पनि साइन गर्नु पऱ्यो भने मैले पनि साइन गर्नु मिल्छ। अनि मैले केही कमेन्ट गरेर त्यो गरेँ भने त्यो डकुमेन्टले चाहिँ त्यही भन्छ कि यस पछाडि यो भयो है भनेर। भनिसकेपछि ओरिजिनल डकुमेन्टमा कुनै किसिमको चाहिँ टेम्पो हुन थाल्यो भने डकुमेन्ट आफैले बोल्ने भएर चाहिँ के भनेदेखि डाटा इन्टिग्रिटीको हिसाबमा, डकुमेन्ट इन्टिग्रिटीको हिसाबमा पनि काम गर्छ यसले।
नेपालमा चाहिँ यो डिजिटल सिग्नेचरको सुरुवात अथवा आरम्भ अथवा काम चाहिँ तपाईँहरूले गरिरहनु भएको छ होइन?
हो,
यसमा कतिको मान्छेहरूको सरोकार चासो देख्नु भएको छ संस्थाहरूको?
म त्योभन्दा पनि 2 मिनट अर्को लिउँ है, किनभने सरले यो राम्रो त्यो गर्नुभयो भएर।
भन्नु
अनि अर्को भनेको के हो भनेदेखि संसारभरिको चाहिँ गभर्मेन्टले यसलाई किन ग्राह्यता दिएर यसलाई लगौँ भनिरहेछ भनेदेखि यसले छपाई कम गर्छ, छपाई नै गर्नु पर्दैन भनौँ न, डिमेटेरियलाइज फर्ममा जान्छ।
डकुमेन्ट भन्दा पर लैजान्छ, माथि लैजान्छ भनौँ।
अब डकुमेन्ट प्रिन्ट गर्न परेन नि, त्यो प्रिन्ट गर्नु नपर्ना साथ चाहिँ कागज बचायो, टोनर कार्टेज बचायो, भोलि पर्सि प्रिन्टरै बचाउँछ यसले होइन। भनिसकेपछि कागज बच्नु भनेको चाहिँ रुख काट्नु बच्नु हो र त्यसले चाहिँ जङ्गलको चाहिँ विनाश कम गराउँछ होइन। देशैभरिको चाहिँ कागज बस्यो भने त जङ्गलका जङ्गलै बच्छ नि। त्यसले गर्दाखेरि यो ओजोनोस्फियरमा चाहिँ प्वाल पर्ने जुन ग्लोबल वार्मिङको चाहिँ प्रब्लमहरू जुन आइरहेछ त्यसलाई कम गराउनलाई पनि संसारभरिको गभर्मेन्टले चाहिँ यसलाई चाहिँ एडप्ट गर्दै लग्या हो।
संसारभरिको गभर्मेन्टले चाहिँ यसलाई एडप्ट गर्दै ल्याएको छ, नेपालको गभर्मेन्टले चाहिँ के गरिरहेछ?
भने नेपालको यो त गभर्मेन्टकै प्रोजेक्ट जस्तै हो, किनभने गभर्मेन्टलाई नै सहयोग गर्न आएको कम्पनी हो हामी होइन। र चाहिँ गभर्मेन्टले भनौँ न अहिले त गभर्मेन्टको सबै निकायमा चाहिँ हामीसँगै किन्ने है भनेर चाहिँ त्यो चिठीहरू पनि दिएका छन्। र भनौँ इनल्यान्ड रेभिन्यू भयो, कम्पनी रजिस्ट्रार भयो, एससिकुडा होइन, हाम्रो कस्टम डिपार्टमेन्ट, विभिन्न गभर्मेन्टको निकायले पनि हामी गर्छौँ, हामी लान्छौँ, अगाडि जाने हो भन्नेमै छन्। त्यसमा चाहिँ सहयोगै पाएको छौँ। त्यसमा पनि अब यो कम्पनी यो प्रमाणीकरण नियन्त्रकको कार्यालय भनेको चाहिँ हाम्रो नियमन निकाय, उनीहरूले पनि पोजिटिभै छन् होइन। जे होस् गभर्मेन्टले पनि
सुरुमा यसलाई गभर्मेन्टसँग जोडिएका सङ्घ संस्थाहरू, गभर्मेन्टका भनौँ न कार्यालयहरू यसमा जोडिएर जाने भए सुरुमा, त्यसपछि व्यक्तिहरूले चाह्यो भने पनि यो उपलब्ध हुन सक्यो।
हो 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 होइन होइन, यो त अब व्यक्तिले अहिले चाह्यो भने यहाँले चाह्यो, भोलि निवेदन आज दियो भने आजै दिन्छौँ नि हामी, त्यसमा केही छैन, जसले गरे पनि हुन्छ। किनभने यो त सेक्युरिटीको म्याटर पनि भयो, अथेन्टिकेसनको म्याटर पनि भयो, अर्को लिगल पार्ट पनि छ। किनभने यो डिजिटल सिग्नेचर भनेको इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट 2063 को मातहतमा आएको हो, हामीसँग ऐन पनि छ र त्यो ऐन अनुसार नै यो सबै चिज भइरहेको हो होइन। र यसमा चाहिँ के छ भनेदेखि यहाँले डिजिटल्ली साइन गरेर कुनै कमिटमेन्ट गर्नुभयो र चाहिँ पुरा गर्नु भएन भने कानुन लाग्छ र तपाईँको विरोधमा चाहिँ जुडिसरीमा पनि जान सकिन्छ, न्यायालयमा पनि जान सकिन्छ कि यसमा चाहिँ कानुनै लाग्ने भएको भएर यो कानुनी नै काम हो। त्यसले गर्दाखेरि यसलाई प्रयोग गर्नलाई चाहिँ जसले जहाँबाट जसरी गरे पनि हुन्छ। र म आइसिटी डेभलपमेन्ट कमिटीको चाहिँ चेयरपर्सन एफएनसिआईमा भएको बेला चाहिँ आइएफसीले आएर तपाईँहरूले गरिदिनु पर्यो भनेपछि यो आइएफसीको चाहिँ आग्रहमा एफएनसिसिआईले अगाडि लगेकै प्रोजेक्ट हो। र अहिले पनि हामी देशभरिको चाहिँ एफएनसिआईको चाहिँ लोकल चेम्बरहरूलाई चाहिँ रजिस्ट्रेसन अथोरिटीको रूपमा चाहिँ हामी लग्दैछौँ। यो चाहिँ बेसिकल्ली एफएनसिआईको एउटा प्रोजेक्ट मध्ये नै हो, अहिले पनि त्यही हिसाबमा जाँदैछौँ हामी।
लामो समयदेखि तपाईँ जस्तो सूचना प्रविधिको क्षेत्रमा हुनुहुन्छ होइन, भर्खरै कम्प्युटर आएको बेला अथवा भर्खरै मोबाइल आएको बेलादेखि अहिले यो डिजिटल सिग्नेचरको अवस्थासम्म तपाईँ काम गरिरहनु भएको छ। यो बिचमा तपाईँले नेपालमा सूचना प्रविधिको विकासमा देखेको सबभन्दा ठुलो चुनौती अथवा अप्ठ्यारो चाहिँ के हो?
होइन, त्यही हो कि गरिबी नै हो होइन। गरिबीको चाहिँ त्यसलाई चाहिँ अपलिफ्ट गर्न सकिया भए
यसमा प्रयोगकर्ता बढ्थे।
बढ्थे र त्यो बाहेक पनि इन्भेस्टमेन्टहरू आउँथ्यो, कामहरू ल्याउन सकिन्थ्यो। अब इन्डियामा चाहिँ भनौँ न 41 बिलियन डलरको काम गर्छ भने हामीले कम्तीमा चाहिँ 1-2 बिलियन त गर्न सक्थ्यौँ होला नि। र पनि काम गरिरहेका भनौँ न कम्पनीहरू पनि भूमिगत छन् कि अहिले नेपालमा काम गरेका त छन्, 50 जनाभन्दा बढी भएको चाहिँ 150वटा भन्दा चाहिँ बढी कम्पनी छ भन्छन्, तर देखिया छैन, सबै भूमिगत छन्। अब सरकारले उनीहरूलाई चाहिँ कर्पोरेट ट्याक्स माफी गरिदिने हो भने इन्कम ट्याक्स त लिन पाइहाल्छ होइन, यिनीहरूलाई चाहिँ अनि म्यान्डेटरी चाहिँ रजिस्टर गर भनेर लाने हो भने त्यो पनि माथि आउला।
विप्लव सर, यहाँ हाम्रो कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो विप्लवमान सिंह, क्यानका पूर्व अध्यक्ष र वस्तुगत सङ्घ नेपाल उद्योग वाणिज्य महासङ्घको वस्तुगत सङ्घका उपसभापति र सूचना प्रविधिमा लामो समय बिताइसक्नु भएको मानिस। उहाँसँग हामीले सूचना प्रविधिको नेपालको पछिल्लो अवस्था, विकासका क्रम र नेपालले लिन सक्ने गर्न सक्ने प्रगतिहरूको विषयमा कुराकानी गऱ्यौँ। आजको बिजटक यति नै। नमस्कार।